Hello guys, welcome to my YouTube channel. आज चाहिँ हामी अब फर्पिङबाट हामी भुन्डोल जान्छौँ। यहाँ पेसेन्जरहरू हाम्रो पछाडिका बाइकका, म पनि भुन्डोल जाने, म पनि पैसा चाहिँ फेरि पापाले लाग्छ है,
500 त अब मेरो त अब हालिहाल्छ हो।
तेल हाल्नु परेन दिदी। उहाँ अब दिदी डन हो, फेरि म अर्को डन दिदी सम्पत्ति बहिनी राखन्। र हामी चाहिँ भुन्डोल जान्छौँ होइन। अब म तपाईँहरूलाई लोकेसन देखाउँछु होइन। फर्पिङबाट त एकदम नजिकै छ, काठमाडौँबाट आउनु मात्रै, आउने बेला मात्रै टाढा टाढा लाग्ने हो। हेलो भैँसी टोली।
हाँस्नु नहुने, रुएर बस्नु पर्ने अब।
ल हामी यहाँबाट हिँड्छौँ अब रुमबाट निक्लिनु। सो गाइज अब हामी चाहिँ रुमबाट निक्लेका छौँ होइन। र म चाहिँ सेल्फी स्टिक लिन जान्छु साथी होइन। सेल्फी स्टिकले भ्लग बनाउनु पनि मजा आउँछ। अब यहाँ चाहिँ ल्याङ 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 गरेर पैसा नगएर है। अब यहाँ हाम्रो टोलीलाई के के भयो, के के छुट्यो भने हो, कोही कता कोही कता भइरहन् छन् त सँगै छौँ हामी यहाँ। भाइ पनि छ। ल भाइ ऊ त्यो बाइकमा जाने, अनि म चाहिँ ऊ त्यो बाइकमा जाने। ल हाम्रो टोली चाहिँ यहाँ थुप्रिसकेका छन् होइन। अब तिमी भुन्डोल अहिलेसम्म गएको आएन छैन?
तेल हालेर आउनु कि तेल पैसा देऊ न। नगएर त जानु भन्नु।
काम त्यस्तै छ एकदम। हामीले हामीलाई कालो बनाइसक्यो गर्मी भएर होइन, उसको कपालै डढिसक्यो। ल कालो
मेरो कालो भएपछि त त्यो कपाल डढेर कालो भयो के।
कालो भइसक्यो है। हामीले हामीलाई कालो बनाइसक्यो गर्मी भएर होइन, उसको कपालै डढिसक्यो। ल कालो
मेरो कालो भएपछि त त्यो कपाल डढेर कालो भयो।
कालो भइसक्यो है। हामी जाँदैछौँ, पहिला फर्पिङ चोक पुगौँ अनि त्यहाँबाट जाने हो। के हेर तिमीले? ल लु हेर, ल के हेर, के हेर के हेर।
हेर नि कस्तो भयो।
सो गाइस हामीले चाहिँ बाइकमा तेल हाल्यौँ 500को है, नदेखाउनु बोतल, 500को तेल हाल्यौँ होइन। अब त्यही हो कि देखाउँ
नदेखाउनु है मलाई त। पुगेन।
लोकेसन देखाउँछ होला बेला बेलामा। अब क्यामराम्यान चाहिँ पछाडि हुन्छ, त्यही हो गाइज। ल एकछिन पाउनु। सो गाइज अब हामी चाहिँ होइन फर्पिङ बजारबाट अब कुलेखानी जाने बाटोबाट जाँदैछौँ। अब यहाँबाट चाहिँ हामी लाग्छौँ त्यता माथितिर, सम्हालो माथितिर लाग्छौँ है। सो गाइज यो चाहिँ फर्पिङ चोक हो, कुलेखानी जाने बाटो यही हो। म तपाईँलाई लोकेसन देखाउँछु, लोकेसन हेर्नु है। म फेरि वान ह्यान्ड राइडर हो, टेन्सन लाग्दैन फेरि। हेलो गाइज, रमाइलो गर्ने उमेरै अहिले हो होइन, भोलि भोलि त मरिन्छ कि भाइ थाहा छैन, अहिले हो। मलाई अब तपाईँलाई बाटो देखाउँछु। यसलाई चाहिँ हुडु भन्छ, ढेबी हुडु के भन्छ त्यस्तो। अब बाइक पनि चलाउँछ। ए एकजना भैँसी पछाडि अनि एकजना पछाडि लामखुट्टे छ। ए यस कुलेखानी जाने बाटो सिधा आउनु होइन। रमाइलो भइरहेको तिमीलाई मन्दिपा? भैँसी भनेर रिसाएको जस्तो मन्दिपा भैँसी त अँ भन्छ फेरि।
बाउलोमा मन भन्नुभयो किन भन्नुभयो?
हजुर किन भन्नु भन्नु पऱ्यो?
आउने होइन
भैँसी भनिदियो, भैँसी रमाइलो भएको छ ल आफैले भन्छ फेरि।
अहिले होइन के अहिले
आए ल अहिले सो गाइस उयो ढलान देख्नु भएको छ, त्यहाँबाट हामी सिधै माथि जानुपर्छ। सो गाइस अब हामी यहाँबाट स्ट्रेट जानुपर्छ। यो अगाडि कुलेखानी जाने बाटो यता सिधा, यताबाट यो भुन्डोल जाने ओर्लिनुपर्छ।
ल त्यो
यहाँ चाहिँ यहीँ चढाइदिनु त्यहाँबाट
बिस्तारै बिस्तारै
चढ्यो हाम्रो बाइक। सो गाइस अब हामी चढ्यौँ यहाँ कुलेखानी जाने त्यो देखाइदेऊ, कुलेखानी जाने त्यहाँ भुन्डोल आउने यता भनेर देखाउनु
यता कुलेखानी जाने, यताबाट भुन्डोल ए अझै हो।
पाउँदैन, चढाइथ्यो
यही हो बाटो चाहिँ होइन। अब मलाई त भन्न आउँदैन केही पनि। त्यही हो। र यो फर्पिङमा दक्षिणकालीमा आउनु होला अनि
घुम्न पुरा पुरा ठाडो उकालो भएको। ल उकालो उकालो उकालो, पछाडि बाइक पनि देखाइदेऊ,
यता पछाडि बाइक छ होइन। अब त्यस्तो मसँग एक्सपिरियन्स छैन, मलाई भिडियो बनाउनु
एक्सप्रेसन ल्याऊ यहाँ ल्याऊ। अब मेरो यहाँ पछाडि बस्ने मान्छेलाई अलिकति एक्सप्रेसन छैन, अलिक भनिदेऊ त के अरे के छैन, त्यो छैन भ्लग बनाउनु चाहिँ ममा चाहिँ छ फेरि है।
एक्सपिरियन्स एक्सपिरियन्स
ए पुरै म त अब यहाँ वान ह्यान्ड छु, यस्तो उकालोमा अलिक गाह्रोमा। ल अब मसँग गोप्रो सोप्रो छैन, स्टिक छ एउटा अनि क्यामेरा मोबाइल छ है। अब आफूले बोल्नुपर्छ, अब पछाडिको मान्छे अलिक जान्नु भएको छैन, अब एक महिनापछि जान्छ कि, त्यही हो। ल समाउ, ल समाउ है, समाउ है, ठोकिन्छ कि होइन?
यस्तो बाटो हो, बाटो हेर्नु।
सबै डराएको यत्रो बाटो लेख्यो, अब डराउनु के पाउनु। सो गाइस
म त कुन चाहिँ बाइक आएको भने रिङ लस्कैको बाइक पछाडि नै छ है।
बोल न यहाँ, बोल न।
हाम्रो यो दक्षिणकालीमा यहाँ आउनु होला भुन्डोल भुन्डोल एकदम ब्युटिफुल ठाउँ छ होइन।
पुरानो दक्षिणकालीबाट जाने बाटो हो भुन्डो।
जाँदैछौँ माथि त्यसरी हजुरहरू अब बाइकमा आउनु, अनि त्यसरी आधी 10 मिनट जति हिँड्नुपर्छ
बाटो चाहिँ अलिक खराबै छ, हिँड्नुपर्छ, अलिक बढी लाग्छ होला।
लाग्छ होला अलिक बढी, तर साथीहरूसँग आउन राम्रो ठाउँ छ, फ्यामिलीसँग पनि ठिकै हो, राम्रै।
रमाइलो लाजाको लाजा यता लजाको लजै गर्छ के हो।
लाजाको लाजै गर्छु म होइन।
अब मैले चाहिँ अब के भन्नु, उसलाई अलिक त्यति साह्रो थाहा छैन, आउँदैन कि बोल्नु। अब नर्भस त मै त नर्भस हुन्छु भन्नु पऱ्यो नि त, बिस्तारै बिस्तारै बानी परिहाल्छ नि। त्यो खिच्ने काम गर, म चढाउने काम गर्छु है। अगाडि देखाउन बाटो ल क्यामराम्यान, पुरै अगाडि बाटो है।
हजुर जुन अब कस्तो
साह्रो जस्तो भइरहेको छ, तर यार अलिकति यो काई परेछ क्या बाटोमा। ठुलो ठुलो। अब हाम्रो वान अफ the best दक्षिणकालीको चौर आउँदैछ फुटबल खेल्ने, हेर्नु है। फेरि ल्याऊ म भन्छु एकचोटि। गाइज मैले चौरमा नि खेलेको छु फुटबल पहिला होइन, अस्ति न अब वडा गेम हुँदाखेरि खेलेको छु होइन। कति दामी चौर छ होइन।
Look at this ground.
Look at this ground है त। अब मभन्दा पछाडि बस्ने मान्छे 10 पढाइ मान्छे आफू 4 पढाइ फेरि। ए भाउजू यता यता साइडमा, ए साइडमा चौर देख्नु भयो होला होइन। अब हामी यहाँबाट सिधै लाग्छौँ। किन अलिकति है, अलिकति हजुर, अलिकति छोटो छोटो छोटो, ट्राई ट्राई अगाडि देखाउ ल सोल्टिनी। बिजोगै रहेछ यार, ओर्लिनु पऱ्यो त।
Oh my God.
चढ्यो ए चढ्यो चढ्यो, ओ मैले चढाएँ।
Finally.
ओ भाइ म राइडर भइसक्यो क्या हो, यस्तो सबैजना ओर्लिने ठाउँमा गाइज मैले चढाइदिएँ यार।
मम्मीहरूलाई के भयो होला फेरि? साँच्चै मम्मीहरूलाई हेर्नु पऱ्यो नि।
ल कुरो कुरो
एकछिन एकछिन एकछिन।
यहाँबाट अलिकति माथि छ, त्यहाँबाट फेरि हिँड्दै हिँड्दै जानुपर्छ 10-15 मिनट जति। मैले चाहिँ उकालेँ यार, मलाई थाहा छैन कसरी उकालेँ।
त्यही भएर
तिन तिनजना मान्छे एकजना नै आउनु गाह्रो भयो, त्यहाँ बाटो एकदम खराब रहेछ। कसरी उकालेँ मैले, कसरी उकालेँ दिदी?
पता नहीं।
विश्वास लाग्यो राइडर हो भनेर। अब चाहिँ फेरि म गएर अर्को ट्राई गरिदिउँ कि अर्को बाइक पनि ल्याउन सहयोग गरिदिउँ कि यार, क्या त सक्दिनँ क्या सक्दिनँ।
नाटक पर्दैन पर्दैन, आफ्नो भए भइहाल्यो।
यो त मेरो डार्लिङ हो, त्यही भएर मैले भने मानेर आयो यार यत्रो बाटो। ऊ पातली लुरिदिने होइन, कालो चाहिँ किन लजाएर।
ए अनि
म त युट्युबर हो, मलाई त लाल लाग्दैन। मेरो पनि 400 कतिजना सब्सक्राइबर बिर्स्यो, 427 हो कि अरे, 427 सब्सक्राइबर पुगेको छ गाइज। म एकदम खुसी लागेर अब 1K पुग्ने म पुरा प्रतीक्षामा छु, एकदम कुरेर बसिरहेको छु कहिले पुग्ला भनेर, त्यो थाहा छैन। तर त्यस्तो एडिट गर्दिनँ म, केही गरी भ्लगर भयो भने नि म होइन एकदम सब मेरो फ्यानहरूसँग ह्यान्डसेक गरी गरी बस्छु गाइज। दुईवटा पत्ता च्याप ह लडिरा
कहाँ लडिरा भित्री
यसलाई पठाएको त यो त झन् यस्तो यत्रो भएर झन् म त ओर्लेर हिँडेर जान्थेँ त्यहाँबाट।
ओर्लिया तपाईँहरू, ओर्लिया तपाईँहरू, मैले लिन ल ल ल क्यामेराम्यान
गाडीसँग के जाने कि
भाइ हेर्नु नि त भाइ आमन।
मान्छेहरूले त्यहाँको मान्छेहरूले पनि जित्यो गरेर त्यो हामी अगाडि आएर
हामी चाहिँ त्यो गाइज होइन, अब अलिकति धेरै बेर छैन, त्यहाँबाट हिँडेर जानुपर्छ। त्यस्तो घाममा झन् कालो मान्छे झन् कालो हुन्छ।
हेलमेट लगाएको त नि,
ए है वाह, हेलमेट लगाएर जाने, घामबाट बच्नुको लागि हेलमेट छ नि झन्। ठिक कुरा गर्नुभयो दिदी तपाईँले।
त्यही भएर भाइ न त
दिदी
दिदी ठुले दिदी रे बहिनी रे अघि चाहिँ कता जाने तलै आँखा तेरा माथि माथि माथि
ए माथि भयो बिर्सेँ त मैले बाटो, माथि माथि फेरि घुम्नु पऱ्यो।
त्यो मन लागिरहेको थियो, यो तल गयो भने त पुग्दैन
फर्क्यो फर्क्यो फर्क्यो।
ओर्लिनुपर्छ।
कसरी घुमाउनु त नि।
ल हेर्नुहोस् दर्शकबिनहरू रुख हेर्दै बस्नु होला। ल हेर्नुहोस् दर्शकबिनहरू रुख हेर्दै बस्नु होला। नाटक नाटक
कति कति हो मिस्टेक, सरी गाइज, म पाँचचोटि आएर पनि बाटो बिर्सेँ। तर पाँचचोटि आएर जहिले सँगसँगै एकै दिनमा आएर हो त, महिना वर्षपछि आएर त ग्याप हुँदैन मान्छे।
यस्तो भुलक्कड त छ नि। आमै मेरो भाइले हेलेको हेर्नु न।
जाउँ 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 जाउँ।
ल भयो।
सो गाइज अब हामी यहाँ हिँड्यौँ, फेरि मेरै पछि सबैजना हिँड्छ
अघि अघि तिमी मेरो पछि पछि तिम्रो छ।
होइन कि हामी बाटो साँच्चै बिर्स्यौँ। आएन म यही हो हो यहीँ हो कि बाइक सरलाई हिँडेर जाने हो बिर्सियो।
बोकेर जानु पर्दैन रे क्या।
लास्टै गर्मी भयो यार, म पैसाले पुरै भिजेर यहाँ अब कुरै नगर्नु कस्तो हालत भइरहेछ अनि मलाई मात्रै थाहा छ।
आफूले यहाँ डर लागेर त्यहाँ सातो पुत्लो लगाएर भाइ चाहिँ कसले बोक्छ थम्बिङहरू?
धन्न यो बाइक उक्ल्यो यार। थम्निङहरू तपाईँले बोकिहाल्नु त कस्तो सहिरहेको देखाएको छ। मन्दिरमा पनि छ भाइ बोकेको त एकदमै। कसले बोक्ने भने छिटो। ए जोन्टेसँग यो नयाँ लुक्सको बाइक, my dream bike हो यो पनि, जम्मा 10 लाख कि 9 लाख पर्छ, किन होला नि कुनै दिन होइन। अब पर्छ पानी यस्तो घाम लाग्यो तपाईँ।
ब्याग झिक नि छोरी, ब्याग बोकम छिटो भाइ।
ओहो गाइज म यस्तो गोरो मान्छे फेरि कालो हुन्छु, सेफ्टी सेफ्टी।
भित्रीहरू त गइसक्यो माथि।
ल गाइज सो गाइज अब हामी यहाँबाट हिँड्छौँ, अब लेफ्ट राइट हो कम्पनीमा जाउँ।
भित्री गइसक्यो माथि अघि लडेको
मसँग एउटा भाइ पनि छ भाइ, अनि हामी दुईजना पुरा राइडमा जाने सपना छ होइन, कसै सुनेको छैन नि हाम्रो सपना।
त्यो रिसाइरहेको मसँग दाइ।
को
त्यसो फेरि
रिसाएको तिमी
छैन हिँड्नु,
रिस्के आगे जिते माउन्टेन पिते।
आम्मा, डर्की आएको जिते माउन्टेन किन रिसा हुन कारण
गर्मी भयो।
त्यो यहाँ हाल भने नि सब यहाँ हाल भने थियो अनि बाबा पर्दैन भनेर रिसाइरहेको।
सानो सानो कुरामा तिमी भाइ हेर नरिसौ के सरी।
रिसा छैन के हिँड्नु।
ए छैन ल यहाँ हजुर एकछिन।
यहाँ 15 कसो भन्यो अहिले?
अब भाइ हेर के भन्नु, यस्तो हुँदैन कि, यस्तो सानोतिनो कुरो माग गर्नु हुँदैन होइन, रिसाउनु हुन्न होइन।
रिसाएको छैन
ओ ठुली दिदी, अब एउटा फकायो फेरि अर्को रिसाएको। ए भगवान्, दाजु बहिनी, अच्छा होइन ऊ दिदी ऊ भाइ हो होइन, दिदी भाइ।
यिनीहरूसँग घुम्नु हिँड्नु पर्ने घरमा मोर हुन्छ।
अब सानो सानो कुरो भइहाल्छ नि, जहाँ माया हुन्छ झगडा हुन्छ, अलिअलि रिस हुन्छ, तर धेरै रिसाउने त्यो यार मलाई लगाइ। अब मेरो थोपडा देख्नु भएको छैन त होला, अब थोडा हेर्नुहोस्। हेलमेट भयो होला मन्दिपा, ल आइफोनबाट फर्किदिनु ठुलो दिदीको सामने।
यताबाट जाने हो कि?
ओहो
म भ्लग बनाउँछु नि।
कस्तो पोच पोच त्यो मुनि
म त एकछिन स्टिकसम्म त
यहाँ फोटोसुट चलिरह।
गाइस, अब भाइ के बोल्नु सकेन, लाटै भइरहेको छ भ्लगमा।
फाइनली
0.6 चाहिँ चाहिन्छ भ्लग खिच्ने बेला।
कसरी
पानी चाहिँ कसरी ल्याएन सम्झेर नि।
त्यही भएर
सो गाइस यहाँ भैँसी चरिरहेको छ जङ्गलतिर। स्य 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 भैँसी नि जिसाउँछ यहाँ हेर्नु। अब 20 मिनट जति गडेलाहरू त मरिरहेको छ लौ। कस्तो गनाएको,
त्यसले टोक्छ हेर्नु।
छ्या कस्तो गनाएको, त्यहाँ नबस्दा म त उल्टी आयो। फाइनली बाटो भेट्यो, यही हो भुन्डोल जाने बाटो भेट्यो गाइस। ए यहाँसम्म बाइकै आउने छ यार, बाटो यहाँ रहेछ नि। हेरेर नहाँस त ल।
So smell
छ्या so smell, so very smell. ल गाइस तपाईँहरू पनि झुकिनु होला होइन, यहाँ आएपछि ट्याक्क यता छिर्ने। यहाँबाट सुरु भयो हाम्रो यात्रा चाहिँ, अब मेन यात्रा यहाँबाट सुरु हो क्या। बिचरा सबभन्दा ठुलो भैँसी भाउजू। अब यहाँबाट दुःखको दिन आयो हाम्रो।
सताइरहेको छ
अब हामीले घाम देख्न पाउँछ।
वाह कस्तो राम्रो।
हो। अब चाहिँ
अब हामी जङ्गल खुङ्खार बिचतिर छिर्दैछौँ।
Oh my God.
होइन
यहाँ फेरि के छ
इङ्ल्यान्डको चाहिँ सोह्रै
कुटिरहेको छ। होइन झगडा गर्छु के भनेर भन्दैछु, कुट्छ मलाई बेला।
गइरहेछौँ कति भन्ने
गाइस
गइरहेछ, अरू के भन्नु?
अब यहाँबाट 15 मिनट जति हो धेरै होइन। दिदी किन जिसाउनु तपाईँ? दिदी
के दिदी के भाइ के भयो भाइ? रिस उठ्ने अहिले दिदी दिदी
दिदीले मलाई थर्काए, म रुनु कि हाँस्नु भइरहेछ।
भन भाइ के भयो
ठिकै छ,
भन्नु न भाइ।
केही भन्दिनँ म, मलाई चित्त दुख्यो।
रिस उठ्ने अहिले कतिखेर निस्किन्छ भने ओ मसरुम भनेको मात्रै।
कता मसरुम छ होइन त्यहाँ। हाउडे यो दिदी कामै छैन भने
यो भाइ बढी बढी भइरहेको, कुन दिन मेरो भाइले पिटाइहाल्छ के
थर्को ल थर्को क्यामेरा अगाडि थर्को पनि हेरौँ।
भाइ। भाइ बोकम
ठिकै छ, रिसाउनु होइन, फकाएको फकाइछु, फकिन्न भयो। मैले जानेको छु अब। बाबु के भयो? ए बाबुलाई रमाइलो भइरहेछ? रमाइलो भइरहेछ तिमीलाई? फाइनली अघिदेखि आयो भनेको छैन, आएको छैन, आउन आउन त अब मान्छेको प्याक हो त्यहाँ। आफूलाई त हेर्न यहाँ कस्तो भिडाइदिएको सम्पत्ति। यो हेलमेट बोक्दिनँ, मेरो हातै दुख्न थाल्यो कि अहिले त आया। सबभन्दा धेरै त मलाई बोकायो होला बच्चा। अब एकछिन बोकाउँ न कसैले। सो गाइज अब म भाइलाई उ त्यो आन्टीले दिएछु, उहाँको ओरिजिनल बिल बुकलाई उहाँको लाइसेन्स दिएछु।
भाइ दिन्न
हेलमेट बोक्नु अब भाइ के खोल्नु,
पुगिसक्यो। ऊ त्यही हो
त्यही हो त्यही हो। मान्छेहरूमा टन्न चटपट खाएर बसिरहेको छ।
पुगेछ बापले।
ल थर्काइ थर्काइ छ मान्छेलाई, दुइटा म्यानहरू। ल अब भित्र अनुहार चाहिँ कस्तो छ देखाएको छैन हामीले है, बाहिर चाहिँ त्यही हो फोटो खिच्ने। ल भयो जाउँ। सो गाइज आयो आयो भने त अलिक दिक्क लाग्छ, साँच्चीकै आयो भने म ढाड्दिनँ। ए ए ए सौगात रुने होइन। सो गाइज त्यहाँ धुवा आइरहेको छ हेर्नु। फाइनली भुन्डोल आइपुग्यो भाइ। यस्तो इन्ट्रो हुने बेला भाइ रोइदियो। वा अब चाहिँ मैले पनि शान्ति पनि बेला भाइ मागेँ, खुसी लाग्यो, एकदमै खुसी लाग्यो मलाई।
भाइ रोइरहेको छ र
सो गाइज अब हामी चाहिँ भुन्डोलबाट हाम्रो इन्ट्रो हुँदैछ, इन्ट्रो के अरे इन्ट्रो अरे इन्ट्री हुँदैछ हाम्रो। अब जाउँ न जाउँ, खै के रह
त्यो टाउको खोल भन्न, अब टाउको खोल न।
ल हेर्नुहोस् यहाँ हेलमेटवाली हिरोइनी, हेलमेटवाली खै आम्बो।
हिरो नि यता फर्के एकचोटि हेलमेट वाली।
गाइज फाइनली हामी छिर्यौँ अब भुन्डोलभित्र। छिर नि भाइ।
सुन्नु न एकछिन।
सो गाइज इस होइन हामी चाहिँ आइपुग्यौँ। खतरा है भुन्डोल त कडा खाने। ल हेर्नुहोस्, यही होला भुन्डोल। अहिले धेरै घाँस भयो, जुवा होला यतिर जुवा। वाह सबजना मान्छेले भरिसकेको छ यार, सिट पनि खाली छैन क्या। ल यो मान्छेको इच्छा थियो, आज रहर पुरा भएको छ, खुसी खुसी भएर हाँसिरहेको यहाँ हेर ल,
Oh my God, खाली हुनुपर्ने हो कि
खाली त हो नि अहिले।
ल भुन्डोल भने यहाँ आएर क्याम्प बसिनु हुन्छ होइन, तर बाघ चाहिँ कहाँबाट आयो भने बाघ हुन्छ अनि यहाँबाट खतरा। ल यहाँसम्म बाइक आउने भए कम मजा आउँथ्यो। मान्छेको पार्किङ कता कहाँ बस्ने भने उता घर जस्तो जाउँ, शीतला शीतला भयो आउनु।
घर हो।
यता भित्र छ क्या, त्यहाँ होइन कि उता भित्र छ। सोधौँ न, फर्स्ट टाइम आएको मान्छेहरू सोधौँ न। हेलमेट लाउँछ फेरि। कस्तो लाग्यो?
एकदम ब्युटिफुल, एकदम।
राम्रो लाग्यो? रिसाएर भने चाहिँ हाँसेर भने भाइलाई कस्तो लाग्यो भाइ?
मासुहरू। ओ यसको व्हाइट ब्ल्याक पार्ट खोइ
तपाईँलाई?
खोलेर हे।
ल छोड्नु, तपाईँ भाग्नु, तल रमाइलो लाग्यो लागेन हो र?
एकदम
अनि के घाँस मात्रै देखेर केही लाग्यो भनेर सोधेँ नि।
घाँसै घाँस
यही होला भुन्डोल। तर त्यो भयो नि यो यत्रो जङ्गलबिच यस्तो खाली छ नि, त्यही भएर राम्रो भयो कि यो ठाउँ।
ए हो र,
समाउँदै थियो भने पनि म यो खतरा छ खिचिदिन्छु एकचोटि।
यहाँ चाहिँ किन जङ्गल नभएको?
के त त्यहाँ केही पड्काएको थियो होला नि पहिला, बारुद सारुद।
ए एकचोटि प्लेन पड्क्यो प्लेन त उता भक्तपुरमा
यहाँ होइन भने उता हट्यो डाँडामा।
प्लेन त कति पड्क्यो पड्क्यो,
हो, भक्तपुरमा। मैले एटम बम पड्काइरहेको थिएँ कि।
हो पड्काउने
प्लेन त कति पड्क्यो पड्क्यो।
भक्तपुरमा म गइसकेँ।
सो गाइज यही हो अब भुन्डोल भने होइन, अब यही हो।
यति हो भुन्डोल।
अब म चाहिँ हल्का अब यति हो, हामी चाहिँ अब फर्किँदैन नबनाउने। लाइक सेयर सब्सक्राइब छोडिदिनु होला। हस् त, टाटा बाई बाई।